यो ठाउँमा हेर्नुहोस् दर्शक महानुभावहरू, यो ठाउँमा हेर्नुहोस्, यसरी तैराउँदै लिएको छ। यो कुनै ढुङ्गो माटो होइन, यो कुनै सामान्य कुरा होइन। यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ यहाँ दर्शक महानुभावहरू, यसले ठुलो रूपमा क्षति गरेको छ। पुरै बस्ती बगाएको हामीले बिहान भिडियोहरूमा देखेका थियौँ, पुरै बस्ती बगाएको देखेका थियौँ।
उता ठुलै
अझै ठुलो चिज यहाँ केही लिएर आएको छ यो नदीले, यहाँ देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो व्याख्या गर्न पनि नसकिने अवस्था, विशेष गरेर यो तिब्बतबाट आएको बाढीले नेपालमा ठुलो रूपमा क्षति पुर्याएको छ। यहाँ ठुलो एउटा मुडो पनि आएको छ यो रुखको, पक्कै यो रुख नै हुनसक्छ। र पानीको बहाव भने त्यति ठुलो रूपमा बढेर यहाँको तटीय क्षेत्रका बस्तीहरूलाई असर गर्ने चाहिँ अब देखिँदैन, किनभने यो बगिरहेको छ, त्यति क्षति गर्ने अवस्था चाहिँ देखिँदैन।
आमा, म गाडी हेर्दैछु अहिले। ग्यास। म त यहाँ छु भने गाडी
यो एक धार बनेर बगिरहेको छ यहाँ। सम्भवतः पल्लो साइडमा बग्ने चाहिँ यो काली गण्डकी नदी भएको कारणले काली गण्डकी नदीले यतापट्टि धकेलिसकेपछि यो बाढीले लिएका सम्पूर्ण चिजहरूलाई यतापट्टि धकेलिरहेको छ र यतापट्टि आइरहेको छ भने पल्लोपट्टि चाहिँ शान्त रूपमै अथवा सङ्लो रूपमा, सङ्लो त नभनौँ तर यो बाढीले लिएका चिजहरू त्यता देख्न सकिँदैन, यतापट्टिबाट लिइरहेको देख्न सकिन्छ।
डेन्जर, हजारौँको सङ्ख्यामा ग्यासहरू देखिया छ ग्यासको सिलिन्डरहरू। भिडियो कल गर्नु न मलाई, भिडियो कल ग्यास।
यहाँ केही एउटा संरचनाको एउटा ठुलै चिज बगाएर लिएको देखिन्छ।
घरै घरै
यो के हो?
त्यो घरै जस्तो छ यार।
यो घर त होइन होला, कुनै एउटा संरचना होला र यो चाहिँ पुल काटेको छ यसले पनि।
घर।
दर्शक महानुभावहरू, यति बेला यो नदी माथिको पुल पूर्ण रूपमा खाली छ, पूर्ण रूपमा खाली छ र देख्न सक्नुहुन्छ यो बाढीले
हेलो, यहाँ नेट राम्रै छैन। ए ऊ ग्यासको कति हो कति?
कतिको ज्यान लियो दर्शक महानुभावहरू, कतिको ज्यान लियो, कतिलाई अङ्गभङ्ग बनायो, कतिलाई घाइते बनायो, कति अल्पत्र हुनुहुन्छ, कति बेपत्ता हुनुहुन्छ, कतिपय लासहरू त अहिले यो नारायणी नदीको पुल पनि काटिसकेको अवस्था होला, योभन्दा उतै पनि बगिसक्यो होला।
हामी यहाँ थानगढ सतलामा आउँदैन आउँदैन।
मलाई लाग्छ यो नदीमा यो फोहोर अथवा यो बाढीले लिएका यी कसिङ्गरहरू अथवा यो बाढीले लिएका यी विभिन्न संरचनाहरूको यो धुलो माटो, यो मिहिन भएका चिजहरू मात्रै बगाएको छैन।
टिकटकमा उयो छ, मलाई सामान आउँदैन उहाँ हेर्नु न, पुलै लिएर आएको त्यो निलो देखिया छ नि, ठुलो
यहाँ मलाई लाग्छ धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका अङ्गभङ्गहरू पनि बगाएको छ र रगत पनि बगाएको छ।
ग्यासै छ, ग्यासको के ठुलोको पाइप छ।
यो आज यो नारायणी नदीमा त्रिशुली नदी हुँदै आएको यो बाढीमा पानी मात्रै बगेको छैन, आज थुप्रै नेपालीहरूको लास पनि बगिरहेको छ, रगत पनि बगिरहेको छ।
उहाँ हेर्नु, रातो रातो ग्यास।
यो वितण्डाले नेपाललाई भौतिक संरचनामा पनि ठुलो क्षति पुर्याएको कारणले गर्दा विकासको हिसाबले पनि निकै पछाडि पारेको छ।
जुम चिन्ने देखिन जुम गरेको लाल पाइप देखिसक्यो।
आज अत्यन्तै यो दुःखको समय दर्शक महानुभावहरू, अत्यन्तै यो दुःखको समय यहाँ व्यक्त गर्नै नसकिने अवस्था छ।
छैन छैन। ल।
मैले यो भिडियो तपाईँलाई देखाउँदैछु र मेरो आँखा पनि यहाँ तिरबिर भइसकेको छ। मैले यति बेला कल्पना गरिरहेको छु बिहानको त्यो दृश्य जहाँ पूर्ण रूपमा नष्ट भएका बजारहरू देखिएको थियो। त्यो बजारबाट सयौँको सङ्ख्यामा बेपत्ता हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको यहाँ अङ्गभङ्ग बगिरहेको छ जस्तो लाग्छ, उहाँहरूको रगत पनि यहीँ बगिरहेको छ। सयौँको सङ्ख्यामा घाइते हुनुहुन्छ, सयौँको सङ्ख्यामा मृत्यु पनि भएको छ र बेपत्ता हुनुहुन्छ। आज नेपालले निकै ठुलो क्षति बेहोरेको छ।
ग्यास
यो कसरी भयो, यो मैले अहिलेसम्म पाएको अपुष्ट जानकारी अनुसार चीनमा रहेको जलाशय अथवा विद्युत गृहमा रहेको जलाशय विस्फोट भइसकेपछि अथवा फुटिसकेपछि त्यो यसरी चाहिँ बाढीको रूपमा अगाडि बढ्यो। यो पनि सुनिरहेको छु भने कुनै हिम नदी फुटेको हुन सक्ने अथवा हिम पहिरो गएको हुन सक्ने पनि बताइएको छ। जे जसो भए पनि निकै ठुलो क्षति आज नेपालले बेहोरेको छ। त्रिशुली नदीका आसपासबाट यो नदीले भौतिक संरचनादेखि लिएर ठुलो ठुलो मात्रामा क्षति पुर्याएको छ।
ग्यास समात्यो यार एउटा
दर्शक महानुभावहरू, यहाँ ग्यासको सिलिन्डर देख्न सक्छौँ।
ग्यासको सिलिन्डर टिप्नेको लाइन छ भने
सयौँको सङ्ख्यामा। हजुर,
ग्यासको सिलिन्डर टिपिसक्यो केटाहरूले उता।
माथिबाट टिपे?
उहाँ।
हो, टिपे।
ग्यासका सिलिन्डरहरू टिप्न पनि मान्छेहरू नदीमा आफ्नो ज्यानको माया मारेर अगाडि म धेरै माथि देख्न सक्छौँ।
त्यहाँबाट त्यहीँबाट
अब यी ज्यानको माया मारेर अब यी बाढीले लिएका दाउराहरू टिप्नेहरूको पनि अब तल तल पक्कै पनि भिड लाग्ने नै छ। अब अहिले यहाँ चाहिँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति भएको कारणले स्थानीयहरू त्यसरी त्यो जोखिम मोल्न पाइरहनु भएको छैन, त्यो दिएको छैन। तर योभन्दा तलका जुन बस्तीहरूमा सुरक्षाकर्मीहरूको उपस्थिति हुँदैन त्यो ठाउँमा पक्कै पनि त्यो काम पनि हुनेछ। र पारी पनि हामी देख्न सक्छौँ, पारीपट्टि को किनारमा थुप्रै हुनुहुन्छ। यो किनारमा यो बाढी हेर्ने थुप्रै हुनुहुन्छ। त्यो पारीपट्टि पनि देख्न सक्छौँ हामीले। बिस्तारै पानी पनि पर्ने क्रम जारी छ, यो बहाव बढेको छ। तर यहाँ यो बाढीको त्यति उग्र रूप चाहिँ देखिँदैन। यसले जे उग्र रूप देखायो त्यो माथि नै देखायो र त्यो उग्र रूप देखाइसकेपछिको यो क्षति जे जति गर्यो त्यो सबै लिएर यसले अगाडि बढिरहेको छ। हाम्रो अमूल्य सम्पत्ति, हाम्रा अमूल्य ज्यानहरू, अमूल्य धनहरू सबै बगाएर यो इन्डियातर्फ लागिरहेको छ। निकै ठुलो क्षति आज नेपालले बेहोरेको छ। यो क्षति कति भयो भन्ने कुरा अहिलेसम्म पनि स्पष्ट रूपमा भन्न सकिएको छैन। विशेष गरेर यति बेला आपतकालीन बैठकहरू पनि मन्त्री परिषदको बैठक पनि बसिरहेको अवस्था छ भने अहिलेसम्म कति क्षति भयो भनेर भन्न सक्ने अवस्था पनि छैन। दर्शक महानुभावहरू, तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। रसुवाबाट आएको बाढी यति बेला नारायणी नदीमा आँखै तिरमिरी हुने गरी यी ड्रमहरू देखिरहेका छौँ, यी छतमा राखिने पानीका ट्याङ्कीहरू देखिरहेका छौँ।
ग्यास ग्यास पाएको भने ग्यास
हामीले यहाँ झन्डै 16 मिनट भयो तपाईँहरू माझमा यो भिडियो राखिरहेका छौँ। तर अझै यो बाढीको यो रूप रोकिने अवस्था छैन, झन् ठुलो बनिरहेको छ, झन् ठुलो मात्रामा यसले क्षति गरी लिएका चिजहरू अगाडि बढाइरहेको छ। हामी यो बाढीको वितण्डाको अवस्था तपाईँहरू माझमा अझै पनि जानकारी गराउने नै छौँ।
ग्यास आम्मामा।
यो क्षतिले हामी सबैलाई छेद विच्छेद बनाएको छ, नेपाललाई धेरै पछाडि धकेलेको छ, यो धेरै जिल्लासँगको सम्बन्धलाई टुटाएको छ, थुप्रै संरचनाहरू तहस नहस पारिदिएको छ, पक्की पुलहरू बगाएको छ, झोलुङ्गे पुलहरू बगाएको छ, नदी किनाराका बाटोहरू बगाएको छ, बस्तीहरू बगाएको छ। र हामी यो देख्न सक्छौँ जहाँ शिव मन्दिर छ त्यहाँबाट ग्यासका सिलिन्डरहरू बोकेर गइरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, ग्यासका सिलिन्डरहरू बोकेर यहाँ नारायणघाटका स्थानीयहरू भागिरहनु भएको छ, हामी त्यो देखिरहेका छौँ। ग्यासका सिलिन्डरहरू छोपेर बोकेर भागिरहनु भएको अवस्था छ यति बेला नारायणघाट बजारमा। ग्यासका सिलिन्डरहरू धेरै बगिरहेका छन् र धेरै मात्रामा माथिपट्टि यो जुन हामी देखाइरहेका छौँ यो भाग चाहिँ बगर जस्तै बनेको छ, यहाँ रोकिएको छ। यो रोकिएको ठाउँमा स्थानीयहरू त्यहाँ पुगेर ग्यासका सिलिन्डरहरू जम्मा गरिरहनु भएको छ, अगाडि लिइरहनु भएको छ। अब यसलाई तपाईँ के भन्न चाहनुहुन्छ? हुन त यो अमूल्य सम्पत्ति हो, कोही नेपालीको सम्पत्ति बगेर यहाँ आइरहेको छ, कोही नेपालीले यसलाई बोकिरहेको छ। हुन त यतिकै बगेर जानु दिनुभन्दा बोकेर आफूले यो सम्पत्तिलाई राख्नु पनि एकसम्म राम्रै हुनसक्छ, तर फेरि यो अवस्थामा आफ्नै ज्यानको जोखिम।